नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा खानेपानी तथा सरसफाई कार्यक्रमको दिगोपनका लागि सार्वजनिक सुनवाई र नदी संरक्षणको सजिलो उपायबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ।
नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह होइन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाईँ पनि सुन्नुहोस् है।
हामी कहाँ खानेपानी तथा सरसफाईका राम्रा राम्रा योजना बन्ने गरेका छन्, तर व्यवहार त ती दिगो र प्रभावकारी हुन सकेका छैनन्। अहिले फेडवासनले सुशासनका माध्यमबाट यस्ता योजनाहरूलाई दिगो बनाउने अभियान चलाइरहेको छ। यसै क्रममा कैलालीको भजनीमा सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरियो। चन्द्रकान्त पण्डितको रिपोर्ट।
कैलाली जिल्लाको भजनीमा खानेपानी योजना बनेको 30 वर्ष पुरा भयो। 2043 सालमा बनेको यो योजना जिल्लाभरिकै ठूला मध्येको एउटा योजना पनि हो। तर 30 वर्ष बितिसक्दा पनि अधिकांश भजनीवासीले यो योजनाको पानी पिउन पाएका छैनन्। पानी पिउन पाएका थोरै उपभोक्ताहरूलाई पनि योजनाले निरन्तर पानी दिन सकेको छैन। अहिले पनि अधिकांश भजनीवासी ट्युबवेल खनेर पानी खान्छन्। अधिकांश ठाउँको पानी आर्सेनिक, आइरन, चुना लगायत हानिकारक रसायनका कारण सुरक्षित छैन। वर्षेनी बाढी र डुबानको समस्या भोग्नु भजनीवासीको अर्को ठूलो समस्या हो। हरेक बर्खाको बाढी र डुबानले धनजनको मात्रै क्षति गर्दैन, खानेपानी प्रणाली पनि तहस नहस बनाइदिन्छ। यसबाट जनस्वास्थ्यमा समस्या थपेर जान्छ। खानेपानी र सरसफाइका सवालमा भजनीवासीले भोगेका यस्ता समस्याको हल खोज्न खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ फेडवासनले यो वर्ष भजनीमा सार्वजनिक सुनवाईको आयोजना गर्यो।
हाम्रो यस कैलाली जिल्लाको दुर्गम क्षेत्र कैलाली जिल्लामा खानेपानी र सरसफाइको क्षेत्रमा त्यसपछि मैले अहिले प्रस्तुत गरेका विषयवस्तु 46 जनजाति हुनुहुन्छ।
उपभोक्ता, खानेपानी उपभोक्ता समिति तथा जिल्लाका सरोकारवाला निकायहरूलाई एकै ठाउँमा भेला गरायो।
जिल्ला स्तरीय खानेपानी र भजनी र यस आसपासका क्षेत्रका खानेपानीको अवस्था, जनगुनासो र यसलाई सम्बन्धित नेतृत्वकर्ता महानुभावहरूले कसरी व्यवस्थापन गर्नुहुन्छ र यहाँको स्थानीय सरकारले कसरी खानेपानी र सरसफाइका विषयमा कस्ता योजनाहरू सञ्चालन गर्न गइरहेको छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। यहाँहरूले आफ्नो नामसहित बढीमा 1 मिनटभित्रमा आफ्नो भनाइ राख्नुपर्नेछ।
सहभागीले कैलाली जिल्लामा खानेपानी र सरसफाइका समस्या पहिचान गरे। समस्या समाधानका उपायबारे पनि छलफल गरे।
आफूभन्दा पहिले उहाँलाई सबभन्दा प्रश्न रूपमा त्यहाँ सम्झौताहरू भएका छन्।
आँगनमै पुगेका सरोकारवाला र सरकारी निकाय सामु स्थानीयहरूले पनि आफ्ना समस्या सुनाउन पाए।
प्रक्षेपित जनसङ्ख्या हाम्रो 8,42,000 छ। त्यसमध्ये खानेपानीको सुविधा पुगेको जनसङ्ख्या भनेको 8,35,600 देखिन्छ। यो जनसङ्ख्या भनेको 98.53% जनसङ्ख्याले खानेपानीको सुविधा पुगेको हाम्रो तथ्याङ्कले देखाउँछ।
10,000 जनसङ्ख्यामा 450 जना चाहिँ यो वर्षमा यो इन्सिडेन्स डायरियाको देखिएको छ भने 250 जना चाहिँ टाइफाइडको बिरामीहरू हामीले गत वर्ष सेवा दिएका छौँ। त्यसै गरी यो 150 जना चाहिँ यो जुकाको सङ्क्रमणको रेकर्ड छ भने त्यस्तै जन्डिसबाट चाहिँ 350 जना जन्डिस, जसमा रगतमा बिलिरुबिनको मात्रा देखिन्छ, यो पनि दूषित पानीकै कारणले हुन जो कलेजोसँग सम्बन्धित समस्या हो। र त्यस्तै अन्य अब पानीकै कारणले लाग्ने अन्य पेटका सङ्क्रमणहरू चाहिँ अब 155 जना अन्य गरी हामीले चाहिँ गत वर्षको सेवा दिएको रेकर्ड छ।
यस अवसरमा भजनी र थापापुर खानेपानी उपभोक्ता समितिका पदाधिकारीहरूले त्यहाँको खानेपानीमा देखिएका समस्याबारे आफ्ना अनुभव सुनाए। उनीहरूले उपभोक्ताको साथ नपाएको गुनासो गरे। उपभोक्ताले उपभोक्ता समितिका कमजोरी औँल्याए। समिति सक्रिय नहुँदा सहज रूपले खानेपानी नपाएको गुनासो गरे।
32 वर्षसम्म 210 धारा मात्रै जैट हुनु यही नै दुर्भाग्य। पहिलो कुरा, अध्यक्ष मात्रै यहाँ उपस्थित हुनुहुन्छ। यसले कतिको यो क्षेत्रमा खानेपानीलाई प्रभावित पार्ला, यो दोस्रो किसिमको यहाँ प्रश्न रहन्छ।
योजना
सुधारका लागि रातो किताबमा चाहिँ अङ्कित भइसकेको छ। अनि यो कहिलेसम्म सुधार हुने र यी पाइपलाइनहरू जोड्ने
कतिसम्म खान लायक हुन्छ र भोजनीको पानीमा चुना र आइरनको मात्रा कति छ त्यो प्रश्न पारिदिनु पर्यो।
यहाँहरूले आइरनसँग त्यति डराउनु पर्दैन। 0.3 मिलिग्राम प्रति लिटरसम्म चाहिँ नि भए राम्रो भनेर चाहिँ हाम्रो नेपाल स्ट्यान्डर्डले मानेको छ। तर त्यसको 10 गुणा बढी हुँदा 3 मिलिग्राम प्रति लिटरसम्म हुँदा पनि यसलाई एक्सेप्ट गर्न सकिन्छ भनेको छ। त्यसमा हुँदाखेरि यसले चाहिँ नि डाइरेक्ट स्वास्थ्यलाई भन्दा पनि यसले असर गर्ने के भने एउटा पाइपलाइनलाई असर गर्छ र हाम्रो कपडाहरू पहेँलो बनाइदिन्छ।
मैले पाएको जानकारी अनुसार के छ भने 210 धारा छन्, त्यसमा महसुल बुझाउने अझ कम छ। यदि सबैले बुझाए पनि 21,000 रुपियाँ मात्र मासिक उठ्छ। यहाँ 19,000देखि 23,000सम्म मासिक विद्युत महसुल आउँदो रहेछ।
त्यही ड्यु रहिरहेको छ। 210 धारा भए पनि पैसा बुझाउने चाहिँ अब त्यही 100 जति अब यही नजिकै मात्रै आउँछन्। त्यो घरमा पैसा उठाउन पठाउँदा पनि पैसा उठिरहेको छैन। त्यही समस्याले गर्दाखेरि विद्युत महसुल बाँकी रहेछ। अब त्यो फिर्ता हुने बित्तिकै म आफै लागेर पनि त्यो उठाएर त्यो विद्युत महसुल बुझाउनेछु र केही सुधार ल्याउनेछु।
6 महिना भइहाल्यो म त्यो खानेपानीको धारा लगाउँछु भन्दै आउँछु, कहाँ मान्छे भेटाउन, त्यहाँ त खोइ कर्मचारी छैनन् कि।
अब उहाँले चाहिँ धारा जोड्न चाहनुभएको रहेछ, तपाईँको जोड्न सक्ने क्षमता अथवा कहिलेसम्म दिन सक्नुहुन्छ त?
यो भादोभित्रै बुझाउँछु।
अब यो धारा जोड्ने कुरा त अब भनिहाल्नु अध्यक्षज्यूले नि, हजुरहरू धारा जोड्नुहोस् होइन, उहाँहरू पनि धारा धेरै जोडाउने पक्षमा हुनुहुन्छ, हामी पनि त्यही पक्षमा छौँ होइन। जोडेर यसैको पानी खाने हो। अब ह्यान्डपम्पको पानीहरू असुरक्षित छ होइन, यो सुरक्षित पानी छ, अझै सुधारको लागि पनि प्रयास भइरहेछ।
साधारण सभा पनि भइराखेका छन्, जाँचको यो छ नि साधारण सभा पनि भइरहेका छन्। हामीले त हुन त यहाँकै बासिन्दा हो, यो बजारमा पनि बस्छु, अहिलेसम्म करिब 5-6 वर्षदेखि त्यो भएको पनि देखेनौँ।
हामीले पनि पत्रचार गरेका छौँ, अब तोकिएको समय हो साधारण सभा गर्नु होला भनेर पत्रचार कार्यालयले नै गरेका छौँ।
पानी आए पनि छाक्रा माक्रा पनि आउने, नियमित पनि नआउने, त्यस्तो पनि हाम्रो पानीमा छ।
मैले 2-2 महिनामा सफा गर्ने गरेको छु सर, तर तल यो हाम्रो मोटरको क्षमता ज्यादा हुनाले हो कि के हो सर, बालु चाहिँ बढी उठाइरहेको।
अहिले जान्नुहुन्छ भने चाहिँ गोरु र बाख्रा त्यहाँ होला, अलिकति समितिको पनि मैले लापरवाही देखेँ।
एउटै अध्यक्षको जिम्मेवारी होइन, यहाँको भनौँ न काम कर्तव्य आफ्नो जसले देखे पनि अब त्यहाँ बच्चाहरू खेलिरहेछ, अब म नभएकै बेलामा पनि कुनै कुनै जिम्मेवार व्यक्तिले भन्न सक्छ।
यो अध्यक्षले मात्रै गर्दैन, यो सरसफाइको बारेमा तपाईँहरूको विभिन्न टोल कमिटी होला, महिलाको होला, स्वयंसेवीको होला, विभिन्न टोल कमिटीलाई पनि चलायमान गर्नुहोस्, बैठक गर्नुहोस् नियमित, अनि धाराहरू पनि सफा गर्नुहोस्।
हामीले जुन ट्रिटमेन्ट प्लान राख्ने भनेका छौँ नि, त्यसले धेरै काम गर्छ। केही हदसम्म त्यसले चुना पनि हटाउँछ, केही हदसम्म आइरन त हटाउने नै भयो, आइरनका लागि गर्ने हो, त्यसपछि त्यसले धमिलोपना पनि हटाउँछ।
डुबानको क्षेत्रमा हाम्रो लालगोजी र खैलाड परिराखेको छ, त्यहाँ इमर्जेन्सी वासको एकदमै आवश्यकता छ। र अहिले त्यहाँका मान्छेहरू स्वस्थ पानी पिइरहेका छन् कि त्यो डुबान भएको पानी नै खाइरहेका छन् कि, र स्वास्थ्यको त्यो तथ्याङ्क हेर्दाखेरि त्यहाँ त झन् भयावह स्थिति हुन सक्छ।
अब हाम्रो त 4 पर्छ यहाँदेखि 12 किलोमिटर टाढो पर्छ, त्यहाँसम्म पनि यहीमा चाहिँ धारा हामी जडान गर्न सक्छौँ।
त्यो 24 घन्टा पानी आउने कसरी गर्न सकिन्छ त्यतातिर मैले ध्यान आकर्षण गर्न चाहेँ।
धारा त 210 मात्रै छ, तर पैसो 22-23 हजार महिनाको आउँछ। तर त्यही चिज मिटर सिस्टमबाट पानी दिएको खण्डमा जति मिटर चल्थ्यो त्यति नै बिल पनि चल्थ्यो। त्यो भनेर उहाँसँग मैले त्यो प्रश्न राखिसकेका छु। र पाइपलाइन विस्तारको लागि पनि यहाँबाट धुसी र धनौरासम्मको, लालगोजीमा त ट्याङ्की नै बनिसक्यो अब खानेपानीको, यता धुसी रजवाडा गौनिया हुँदै धुसी र यता यहाँबाट कुणी हुँदै धनौरासम्मको कुरो मैले अस्ति राखेको थिएँ।
24 घन्टा पानी दिनको लागि सर्वप्रथम त जति धारा छन् त्यसमा मिटर लगाउनु पर्यो, मिटर लगाउनु पर्यो। मैले भनेको छु, मैले मिटर पनि अब उहाँहरूले म मिटर उपलब्ध गराइदिन्छु, यहाँहरूले चाहिँ नि त्यो व्यवस्था गर्नु होला होइन।
अध्यक्षज्यूले आफ्नो समिति जुन उपभोक्ता समिति छ र त्यो समितिले छलफल गरेर र उपभोक्ताहरूसँग समन्वयको कमी देखिया हो कि मेरो विचारमा चाहिँ।
कहिले के बाना लगाएका छन्, कहिले के बाना लगाएका छन् होइन। यो काम होइन, तिमी त आएनौ त भनेर सोधिहाल्यो भने पनि मेरो यस्तो काम परेर आउन सकिनँ, फेरि फेरिको बैठकमा आउँला भन्छन्। दुई चारजनाले मात्रै हुँदो रहेनछ।
भेलामा उठेका सवाललाई पहिचान गरी सम्बन्धित सरकारवालाहरूलाई सुनाएपछि अन्ततः सहभागीहरू खानेपानीको अवस्था सुधार्न एकमत भए। आफ्ना कमजोरी सुधार्न लागि पर्ने प्रतिबद्धता पनि जनाए।
अझै पनि उपभोक्ताहरूलाई शुद्ध पिउने पानीका बारेमा बढीभन्दा बढी जानकारी दिएर उहाँहरूलाई यो खानेपानी आयोजनालाई सफल पार्नमा ध्यान दिनुपर्ने अवस्था देखियो र खास गरी उपभोक्ताले पनि शुद्ध पिउने पानीले स्वस्थ रहन्छ र दूषित पिउने पानी पिउँदा चाहिँ स्वास्थ्य अवस्था बिग्रिन्छ भन्ने कुरामा ध्यान दिन उपभोक्ताले पनि ध्यान दिन जरुरी देखियो।
हामीले गरेर भनेर हाम्रो हातबाट हुने कुराहरू चाहिँ हामी गर्छौँ। अरू चाहिँ अलिकति यहाँहरूले पनि अरू निकायले गरेकोमा अलिकति हातेमालो र अलिकति सपोर्ट गरिदियो भनेदेखि आयोजना चाहिँ सम्पन्न गर्नलाई चाहिँ अब सजिलो हुन्छ।
जो जनगुनासो आएको छ यसलाई म तत्कालै भनौँ अब यो भादोभित्रै एउटा साधारण सभा राखिकन यो खानेपानीमा जे जति सुधार ल्याउन सकिन्छ गर्नेछु भन्ने प्रतिबद्धता।
अबको प्रमुख र उपप्रमुख र वासका साथीहरू र पत्रकार साथीहरूसँग हामी केही दिन मात्रै बस्नेछौँ जिबिसीको हाम्रो पूर्ति भइसकेपछि, किनकि अबको स्थानीय लेभलमा सरकार भइरहेको बेलामा अब ग्रामीण खानेपानी अब डिभिजन कार्यकारी प्रमुखको त्यति अधिकारी नहुन सक्छ। अब स्थानीय लेभलमा तपाईँहरूको सहकार्य गराउनका लागि यही खानेपानी उपभोक्ता महासङ्घले गरिरहेछ तपाईँहरूको मित्रता।
ध्यान दिन नसक्नु राम्रो नभएको बताउनुभयो।
सार्वजनिक सुनवाईमा उठेका सवाल यतिमै सीमित रहेनन्।
उमादेवी विकले भजनी बजारमै भए पनि 6 महिनासम्म धुँदा पनि धारा गरम गर्न नसकेको र कैलालीको भजनीमा खानेपानी र सरसफाइको अवस्था विषयमा सार्वजनिक सुनवाई भएको छ।
यहाँका रेडियो र पत्र-पत्रिकाहरूबाट पनि सर्वसाधारणमाझ पुर्याउने काम भयो।
कार्यक्रममा सहभागीहरूले कैलालीमा धाराको शुद्ध खानेपानीको प्रयोगबारे सचेतना फैलाउन आवश्यक रहेको बताएका छन्।
सार्वजनिक सुनवाई आयोजनाको जिम्मा फेडरेसनले स्थानीय सामुदायिक रेडियो टिकापुरलाई दिएको थियो। यसले सन्देश प्रवाहको साथै खानेपानी र सरसफाइका विषयमा उपभोक्तामाझ गरेको सर्वे पनि प्रस्तुत गरेको थियो।
30वटा प्रश्नहरूलाई सिर्जना गरेर उपभोक्ताहरूको माझमा प्री एउटा सर्वे पनि गरेका छौँ र 100 जनालाई अनि त्यसरी गऱ्यौँ र त्यसका आधारमा हामीले यो कार्यक्रम सुरुमा प्रस्तुति पनि गऱ्यौँ र त्यसका स्टेक होल्डर जो जो छन् तिनीहरूलाई बोलाएर दोहोरो संवाद हामीले गराएको छौँ।
धेरै वर्ष खानेपानीको समस्या सहेर बसेका भजनीवासीले सरकारवालाहरूसँगको बसाई उपलब्धिपूर्ण ठाने अनि सरकारवाला निकायले पनि यहाँको अवस्था बुझे।
एकदम राम्रो लाग्यो। हेर्नुहोस् है, यो कार्यक्रमले अब आगामी दिनमा पक्कै नै आफ्ना कमी कमजोरीलाई पन्छाएर सकारात्मक साथ चाहिँ गर्छ होला।
कतिपय कुराहरू यस्ता हुन्छन्, उपभोक्ता समिति र उपभोक्ताहरू बिच कुरा आउन सक्दैन, केही आफन्तका कारणले केही कुराहरू भन्न सक्दैनन्, केही डर धम्कीका कारणले पनि आउँछन्। हरेक समस्याहरू हुन्छन्, सानो सानो कुराहरू भन्ने ठाउँ पाउँदैन जनताले। त्यसको लागि चाहिँ सार्वजनिक सुनवाईले सहयोग गर्छ पक्कै पनि।
सबैले आफूले देखेका कुराहरू सेयर भयो होइन, समस्या भयो। अब योजनामा वास्तविक समस्या के छ, कसले के भोगेको छ होइन, ती कुराहरू पनि यहाँ सेयर भयो। त्यसले गर्दाखेरि हामीलाई अलिक सुधार गर्नलाई सजिलो हुने भयो।
खानेपानी योजनाका समस्या समाधानका लागि फेडरेसनले मुलुकभर आफ्नो कार्यक्षेत्रमा सार्वजनिक सुनवाईलाई सुशासनको एक औजारका रूपमा लिने गरेको छ। सार्वजनिक सुनवाईमा उपभोक्ता र खानेपानी योजनासँग सम्बन्धित सबै सरकारवालाहरूलाई एकै ठाउँमा भेला गराइन्छ। समस्याको पहिचान गरी समाधानका उपाय खोजिन्छ। यो प्रक्रियाले सरकारवालाहरूलाई आफ्ना कमजोरी सुधार्ने मौका मिल्छ। उपभोक्ताहरूको चेतना स्तर बढाउन सहयोग पुग्छ। सुशासन कायम हुन्छ र खानेपानी योजना दिगो र प्रभावकारी हुन्छ।
सेवा प्रदायकले सेवाग्राहीलाई दिनुपर्ने कुराहरू के हुन्, ती कुराहरू भएका छन् कि छैनन्, काहीँ कतै त्यो ग्याप छ कि भनेर हामीले ती भएका विवरणहरू उहाँहरूलाई सुनाउँछौँ। यदि उपभोक्ताहरूले ती सबै कुराहरू ठिक हो, यो हाम्रोमा भएको छ भन्ने भयो भने त्यो राम्रो भयो। नै यहाँ त समितिको बैठक पनि बस्दैन, साधारण सभा पनि बस्दैन, सार्वजनिक सुनवाई पनि हुँदैन, हामीलाई कुनै कुरा थाहा छैन, यस्तो खालको कुराहरू भयो भने त्यसलाई जवाबदेहिताको हिसाबले, पारदर्शिताको हिसाबले, सहभागिताको हिसाबले कसरी त्यसलाई चाहिँ बढाउने त, हामीले त्यो एउटा नमुनाको रूपमा यो चाहिँ सार्वजनिक सुनवाई कार्यक्रम गर्न थालेको हो।
कैलालीको मुनुवाका बासिन्दा कुनै बेला भजनीको जस्तै समस्या भोगिरहेका थिए। मुनुवा खानेपानी योजना व्यवस्थित नहुँदा नियमित पानी खान सक्ने अवस्था थिएन।
पानीलाई चाहिँ
गत वर्ष मुनुवामा सार्वजनिक सुनवाई भयो।
र जहरिलो पानी भयो भने त्यो गएर भित्र जम्ने भयो भने जहरिलो पानी
यहाँका कमी कमजोरी खोजेर समाधानका लागि सरकारवालाहरूलाई जिम्मेवार बनाउने काम भयो।
पानीको चाहिँ।
यसको परिणाम अहिले यो आयोजनामा धाराहरूको सङ्ख्या बढेको छ। उपभोक्ताले निरन्तर पानी खान पाएका छन्। योजनाको पानी सफा पनि भएको छ। मर्मा सम्मार कार्यकर्ता राखेर योजना दिगो बनाउने प्रयास सुरु भएका छन्।
यो 2072मा जब हामीले सार्वजनिक सुनवाई गऱ्यौँ त्यसपछि हाम्रो अलिकति केही प्रगति भएको छ। अगाडि अलिकति बिल पनि नतिर्ने भन्ने सोचमा कसै कसैमा थियो भने अब अहिले चाहिँ त्यो ढिलै भए पनि हामीले बिल बुझाउनु पर्छ भन्ने मान्छेमा सोच।
पहिलेभन्दा राम्रै छ, पहिलेभन्दा राम्रै हुँदै गएको छ। अब मिटिङमा भयो, अब हामी पनि त्यहाँ बिल बुझाउँदाखेरि पनि गया हुन्छु, अनि त्यहाँमा पनि भन्नुहुन्छ के समस्या छ भनेर सोध्नुहुन्छ।
गनेउलाहरू पनि आयो, मैले गएर त्यहाँ कुरा राख्यौँ यसो बिल बुझाउन जाँदाखेरि। अनि यसो यसो केसमाहरू यसो बाल्टीमा खाए पनि लिउ लिउ गर्ने, त्यहाँ अहिले छैन त्यस्तो छ। हजुर, छैन त्यस्तो।
मिटर प्रत्येकले राख्नु पर्यो। मिटर राखेपछि 24 घन्टा पानी पाउँछ। 24 घन्टा पानी पायो भने 10 धारा लागेका ठाउँमा 12 धारा लाग्छन्, 2 धारा थपिन्छन्। किनभने पानी आयो सब 24 घन्टा भन्ने कुरा धारा थपेर जान्छ। उसको खानेपानीको पनि केही आय स्रोत बढ्छ।
हाल नेपालमा सेवा दिने र सेवा लिनेहरूका बीचमा निकै ठूलो दूरी छ, जसका कारण विकासका योजना जनतामुखी बन्न सकेका छैनन्। सार्वजनिक सुनवाईपछि खानेपानी तथा सरसफाइका योजनाहरूमा देखिएको परिणामले यो अवस्थाको अन्त्य हुनेमा दुई मत छैन।
आमा, तपाईँहरूले जुन अहिले चुलो चलाइरहनु भएको छ नि, त्यो चाहिँ परम्परागत हो। त्यसमा चाहिँ तपाईँहरूले चिसो दाउरा, थुप्रो दाउरा पनि लाग्छ। अनि त्यो चुलोले गर्दाखेरि यी खोकी लाग्छ, खोकी लागेपछि टिभी हुनसक्छ। अब सबैको स्वास्थ्य हेर्नुहोस्, आँखा पनि खराब गर्छ। अनि बच्चाहरूलाई यी यसरी आँखाको रोग पनि लाग्छ। अब त्यसको कारणले गर्दाखेरि हामी रोगी हुन्छौँ। अनि थाहा छ आमा, अब सुधारिएको चुलोमा चाहिँ के हुन्छ भन्दाखेरि दाउरा थोरै भयो होइन, धुवाँ पनि कम भयो, त्यसले गर्दा हामीलाई समय बचत भयो। समय बचत भएपछि के हुन्छ भनेदेखि हामीले करेसाबारीको कामहरू गर्न पायौँ, अरू कामहरू गर्न पायौँ, अनि हामीले रोजगारको लागि कहीँ जानु परेन नि त। आमा, सुधारिएको चुलो नि तपाईँले अब आफ्नै घरमा ल्याउन सक्नुहुन्छ, किनभने यहीँको दिदीबहिनीहरूलाई हामीले ट्रेनिङ दिएका छौँ।
ए त्यस्तो कुरा पो, अब त म पनि घरमा सुधारेको चुलो नराखी छोड्दिनँ।
सुधारिएको चुलो बाल्ने, धुवाँ र खारलाई छल्ने।
खोला नदी संरक्षणको राम्रो उपाय के होला? ठूला ठूला योजना बनाएर गरेका कामको पनि आफ्नै महत्त्व होला, तर यदि अतिक्रमण मात्रै बन्द गरिदिने हो भने पनि संरक्षणका कार्यमा निकै ठूलो योगदान पुग्ने रहेछ। कमला नदी किनार क्षेत्रमा खुल्ला चरीचरण बन्द गरेर कमलामाई नगरपालिकाका बासिन्दाले गतिलो र राम्रो उदाहरण प्रस्तुत गरेका छन्। चन्द्रमाझीको रिपोर्ट।
हाम्रो भाइहरूले एकै सालमा किनेछ, चार चार कट्ठा किनेछ। एकै सालमा त सबै खुरुप्पै काट्यो। एउटाको 16 कट्ठा झिरिप्पै, एउटाको 1 बिघा झिरिप्पै गरेर काटिएछ।
सिन्धुलीको कमलामाई नगरपालिकाको 14 नम्बर वडाको चन्दनपुर गाउँका भदिया अधिकारीले कमला बौलाएको धेरैपल्ट देखेका छन्। बहुलाएको कमलाले धेरैको उठीवास लगाएको पनि देखेका छन्। तर अब त्यस्तो हुन्न, किनकि जनता जागेका छन्। कमला बौलाउनुको कारण पत्ता लगाएका छन्। मूल कारण थियो जंगल र सार्वजनिक स्थलमा गरिने खुल्ला चरीचरण। त्यसबाट वन क्षेत्र दिन प्रतिदिन बिग्रियो। हो, यही कुराबाट सिकेर चन्दनपुर गाउँका जनताहरूले खुल्ला रूपमा चराउँदै आएको आफ्नो गाई, भैँसी र बाख्राको चरण क्षेत्र रहेको कमला नदीमा चरीचरण बन्द गरेपछि हरियाली छाएको छ।
पहिले पहिले सबै फङ्ग उडेको बालु मात्रै र ढुङ्गा मात्रै देखिन्थ्यो, अहिले कति हरियाली देखिएको छ। कहाँ न कहाँ राम्रो त भयो नि, धेरै राम्रो छ नि। अब पहिले पहिले अब दुई तिनवटा गाविसका वस्तु आएर चर्थे, ढुट्टो पिठो हुन्थ्यो। अहिले आफ्नै थुन्नुमा गरेपछि अन्त पनि आउन पाएन। कति राम्रो भइरहेको छ। बाली खाँदैन, घाँस काट्न सुविधा, जङ्गल मासी अब त्यहीँ हो घाँस। अब 2-4 महिना पछि फेरि अब पुसभरि खुलाउँछौँ, माघ लागेपछि बन्द गर्छौँ, अनि फेरि वैशाख जेठ लागेपछि अलिक 1 महिना खुला, त्यहाँबाट फेरि बन्द गरायो, त्यही गर्ने।
खोला रोक्यो भने त खुसी किन हुँदैन, सबै खुसी भइहाल्छ, सबै गाउँले नि खुसी हुन्छ।
हाल आएर यो गाउँ अहिले नगरपालिकाभित्र पर्छ।
तर जीवन अझै पनि गाउँले नै छ।
गाई बन्द गऱ्यौँ, चोर घाँस काट्नेलाई पौड्यौँ, 551 तिर्न लायौँ, गाई बस्तु भेटायो भने ढाँटमा लगेर हाल्यौँ, हरेक गऱ्यौँ नि बाबु, दुनियाँसँग छुचो भयौँ।
कमलाबाट धेरै दुःख पाएपछि उनीहरूले 2065 सालबाट खुल्ला चरीचरण बन्द अभियान चलाए। सुरुमा केही विरोध भए पनि अहिले यसले सबैको मन जितेको छ। एक वर्षको खुल्ला चरण बन्द भएपछि सेतो कमला नदी वरपर ससाना बिरुवा, घाँस र काँसले ढाक्दै अहिले त विशाल जंगल नै भएको छ। नदीमा संरक्षण थालेको पनि अहिले झण्डै 10 वर्ष पुग्न लागेछ। खुल्ला रूपमा चरण बन्द गरेपछि बगरमा पनि बोट बिरुवा र काँस आउँदो रहेछ। न वृक्षारोपण गर्नु पर्यो, न त गोडमेल नै गर्नु पर्यो। केवल गाउँका वस्तुभाउ बन्द गरे पुग्ने रहेछ।
योभन्दा पहिला हाम्रो खुला थियो, अनि अब धेरै खोला नालाले गर्दाखेरि खेतहरू कटान भयो। त्यसपछि गाउँले मान्छेले अनि दुइटै वारले सल्लाह गरेर 7 र 6ले सल्लाह गरेर अनि यो रोक्नु भएको छ, बन्द गर्नु भएको छ। पहिले बोट बिरुवा हरियाली भएको छ, खेत पनि त्यति कटान हुँदैन, खोला पनि उता पारीतिर जानु लागेको छ, यतातिर त्यति नोक्सान गर्दैन।
वन क्षेत्रमा काम गर्ने वन मन्त्रालय, संरक्षणकर्मी र बाढीको चपेटामा परेका जनताहरूले चन्दनपुरको संरक्षणबाट सिक्नुपर्ने पाठ यही हो। चन्दनपुरका जनताहरूले ठूलो काम गरेका होइनन्, केवल आफ्नो भएका गाई भैँसी र बाख्रालाई खुल्ला रूपमा चराउन मात्रै बन्द गरेका हुन्। न त तारजाली लगाएका छन्, न त खोलाको धार नै परिवर्तन गरेका छन्। मात्र चरण बन्द गरे अनि 1-2 वर्ष घाँस काटेनन्। स्थानीय जनता जागेपछि पैसा नचाहिने रहेछ। त्यसैको सफलता हो कमला नदीको यो रूप। अहिले नदीको रूप फेरिएको छ। सेतो बगर काँस, खयर, सिसौ र घाँसले भरिएको छ अनि बाढीको क्षति पनि रोकिएको छ।
हामीले नजानेर त रहेछ नि, पहिले नि यस्तो बन्देज गर्न पाए कति राम्रो हुन्थ्यो हेर्नु त। सबै एकमत भएर चाहिँ बन्देज गर्न पाए सबैतिर यस्तो हुन्थेन त। अहिले लिएर तलदेखिको लिएर माथिसम्म यस्तो हरियाली देख्न पाइयो भने, पहिले आयो भने बैरक लाग्थ्यो, सेतो बगर देखिन्थ्यो, अहिले कस्तो राम्रो छ त।
नदी संरक्षण गर्नुभन्दा पहिले निर्मला भट्टराई घाँस काट्न चुरे जानुहुन्थ्यो। चुरेमा घाँस काट्न जाँदा समय पनि धेरै लाग्थ्यो। तर अहिले उहाँका दिनहरू फेरिएका छन्। घाँस काट्न चुरे जानु पर्दैन अनि समयको पनि बचत भएको छ।
हामीलाई खुसी लागेको छ तपाईँलाई हेर्नु, घाँस काट्नलाई जङ्गल जानु पर्थ्यो भने अहिले कति आनन्द छ। बिहान जुरुक्क उठ्यो, घाँस काट्न गयो, 2 बजे आयो, खानासाना खायो, चिसो खाना खायो, गयो घाँस काटेर फेरि बाख्रा लिएर गयो। अहिले त बिहान आयो, एक भारी घाँस लिएर जाँदाखेरि 8 बजे 9 बजे घर पुगिहाल्छौँ। न डरको के अरे, न भालुको डर भयो, न चितुवाको डर भयो, न चुरेभरि मान्छेको डर भयो। हेर्नु यहाँ त आनन्द छ नि त घाँस काट्नलाई हामीलाई।
यो कामले सबैजना खुसी छन्। कोही आफ्नो खेत जोगिएकोमा त कोही बालीनाली नोक्सान नभएकोमा, कोही हरियाली छाएकोमा त कोही सस्तोमा घाँस काट्न पाएकोमा।
100 रुपियाँमा अब 4 महिना घाँस काट्न पाएपछि खुसी छैन। अब आफूले सक्नेसम्म अब बिहान हो कि बेलुका हो, एक भारी घाँस चाहिँ टन्नै पाउँछ। मरिमरि त ऊ उहाँ बगरमा ढपाउनु झ्याल अब घाँस टन्नै छ। आफ्नो जतिखेर बिहान बेलुका भ्यायो त्यतिखेर दिउँसो भ्याएपछि आफ्नो एक भारी घाँस ल्याउने, गोठमा हालिदिने, टनक्क छ। वस्तु मजाले आफूले पाल्न सक्ने क्षमता छ त्यहाँ बगरमा। घाँस काँस पनि उति नै छ, घाँस पनि उति नै छ, काट्नेको जति पनि छ, नकाट्नेको छैन, काट्नेको चाहिँ दुःख गर्नेको जति पनि छ त्यहाँका बगरमा। हाम्रो यो रोका गरेर धेरै हाम्रो धेरै फाइदा भएको छ।
बगरबाट स्थानीय जनताहरूले फाइदा लिन थालेका छन्। आफूले संरक्षण गरेको नदी किनारमा उम्रेको घाँस र काँस बिक्री गरेर पैसा कमाउने भएका छन्। उनीहरूले झण्डै वार्षिक रूपमा 25 देखि 30 हजार रुपैयाँसम्म संकलन गर्ने गरेका छन्।
आजको आँखीझ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nephes@mos.com.np मा इमेल पठाउन पनि सकिन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।